हस्, नमस्कार। म पश्चिम सिक्किम गेजिङ बर्मेक, मेरो नाम हो बीबी सुब्बा केरुङ र म एकदम पौराणिक बाजा, गाउँको बाजाहरू, धेरै विभिन्न किसिमको बाजाहरू मैले आज यो रेडियो स्टेसन आकाशवाणी गान्तोकमा मैले मौका पाएर आज श्रोताहरूलाई सुनाउँदैछु र धेरै उसमा हेर्नुभएकोलाई आज सुनिदिनुहोस्। र आज एकदम यो मुचुङ्गा बिना हरेक मैले भनिसकेको छु र हरेक फिल्मतिर पनि बजाएको छु। यो मेरो अब यो पत्ता, यो एकदम पहिला पहिला बजाउँथ्यो यो पत्ताहरू पश्चिम सिक्किमतिर।
ज्यू। हजुर।
यो चाहिँ अब एकदमै यसरी बजाउँथ्यो यो पत्ता है। यो
बजाएर सुनाइदिनुहोस् न।
ए ए ए ए गरेर यो हाकपारेहरू थियो।
ज्यू।
यो चाहिँ सुब्बा ल्याङ्ग्वेजमा थियो। यो चाहिँ हाकपारे र यसरी बहुत यसरी बजाएको छु र हामीले यो बजाउनुपर्छ। यो पत्ता बजाउनु भनेको के हो के हो नानीहरूले बिर्स्यो र त्यसले गर्दा अब यो चाहिँ अब नेपालीमा। यो चाहिँ हाम्रो नेपाली गीत, माली गाईले पानी है खायो कलधारा हिटीमा, टाढोको माया भेटघाटै छैन बातमा रुचिठीमा, मे बङ गर्दै गाईबस्तु चराउँदै बाख्रा मे सुन त पवित्र घाँसको भारी पुगेको पुगेन भनेर चाहिँ यसरी भन्थ्यो साथीहरू। यो चाहिँ मकै गोड्दा, घाँस काट्नु जाँदा र विभिन्न किसिम यो यसरीमा चाहिँ पत्ताहरू बजाउँदै यसरी गरिन्छ।
ज्यू।
यो चाहिँ सुन्तलाको पत्ता, जुनै सुन्तलाको, म चाहिँ प्रायः जसो सुन्तलाको पत्ता बजाउँछु, मकैको पत्ता पनि बजाउँछु, तर मकैको पत्ता चाहिँ बजाएर सडिहाल्यो।
हजुर। हजुर। हजुर।
यो सुन्तला पत्ता चाहिँ फेरि भरे पनि काम लाग्यो, महिना दिन जस्तो यो बट्टामा राखेको हुन्छ।
ज्यू।
र त्यसले गर्दा वैशाख, चैत वैशाखमा फेरि चराहरू कराउँछ फेरि। यो चाहिँ चरी बाजा।
हजुर।
यो चाहिँ चरी बाजा चैत वैशाखमा यो उधौली उभौलीमा बजाइन्छ। यो चरी बाजा बाँसको बनाइन्छ, मालिङको परेङको जुनै बजाउँदा पनि।
हजुर।
अनि यो चाहिँ गटमा को छ भोटे केटा, होइन गटमा को छ छेत्री केटा, बाहुन केटा भनेर क्या चराले।
हजुर।
अनि यसरी गर्छ। त्यो चराहरू आफ्नो आफ्नो चराहरूको पनि सन्देश छ आफ्नो आफ्नो। अब जस्तै सेर्पिनी चरा यत्रो छ, भोटिङ चरा, तामाङ चरा, जाँडासी खानाले पक्रेर पिट पक्रेर पिट भन्छ सुन्नुहोस्।
हजुर। हजुर।
अनि त्यहाँदेखि फेरि अर्को फेरि एउटा चरा आउँछ है, फेरि लिम्बू चरा, सुब्बा चरा, थिराक्सीको दुम्बा फुच्चिक च्याप्टुङ दिन्छु, थिराक्सीको दुम्बा फुच्चिक च्याप्टुङ दिन्छु, जाँडासी खानेलाई चट्टै काटिहाल्छु, चट्टै काटिहाल्छु भन्छ। अनि हेर्नुहोस् यस्तो विभिन्न किसिमको चराहरू छ। पण्डित चरा थियो।
हजुर।
यो चाहिँ यी गाँजा सिगरेट ट्यापका के नापिस भनिरहेको जस्तो, गाँजा सिगरेट नखानु अरे के।
हजुर।
चराहरूले पनि माथिबाट देख्छ अरे। अब टिचरले भनेको मान्दैन, बाबाले भनेको मान्दैन, के गर्छु म खाइहाल्छु त्यो हो, माथि धुवा त माथि जान्छ नि। अनि त्यहाँदेखि सेर्पिङ चरा पनि भन्छ, जाँदा खानेर पक्रेर पिट भन्दै हो भोटिनी चरा त्यसरी अब एकदम। अनि बाख्राले मे सुन त पवित्र, त्यो गाँजा खाने केटासँग नघुम है त, राम्रै विचार गर्दैछु ल भन्छ। अब चुप लाग्छ त्यो अब हो बाख्राले पनि धुम्रपानलाई पनि रोकौँ।
हजुर।
धुम्रपान अहिले हेर्नुहोस् धेरै सुसाइड गर्दैछ मान्छेहरू। यिनीहरू चाहिँ यो नानीहरूले चाहिँ हामीले किनभने बाबाआमाले भनेको मान्दैन, अब पढाइमा पनि धेरै फेल भइरहेछ।
हजुर।
अब हेर्नुहोस् डक्टर, इन्जिनियर, राष्ट्रपति, प्रधानमन्त्री पढाउने टिचर, टिचरले भनेको मान्यो भने कुकुरको हालत हुन्छ नि।
ज्यू। हजुर।
How how च्याउ टिचरले भनेको कुरा नसुने एकै मार्क्सले फेल भएछ, टिचर त भगवान् रहेछ, बाबा त भगवान् रहेछ, च्याउ अब त पास हुन्छु भनेर कुकुरको हालत हुन्छ।
हजुर।
र नानीहरूले स्कुलमा पनि मैले यही तरिकाले धेरै नानीहरूले हँसाउँछु। नखानु जाँड र रक्सी, नखानु सिगरेट र खैनी, धेरै धेरै पढ्नु है भाइ बहिनी, धेरै धेरै पढ्नु है भाइ बहिनी। सरकारले यति राम्रो हेर्नुहोस् पढाइरहेछ, यति राम्रो हेर्नुहोस् यो सिक्किम कस्तो एसीमा पढिरहेछ।
ज्यू।
र त्यसले गर्दाखेरि हामीले सुध्रिनु पऱ्यो। सरकार एकदम राम्रो आएको छ, गोरे सरकार।
हजुर।
र त्यसले गर्दा हामीले टिचरहरूले कति राम्रो, टिचरहरूले कति राम्रो पढाउनु हुन्छ।
ज्यू।
म स्कुलै पछि बहुत स्कुलहरू मैले अब सिक्किमको स्कुल धेरै चालिसकेँ, दार्जिलिङ, कालिम्पोङ, नेपाल अनि हाम्रो सिक्किम गएर मैले 5700 स्कुल सकिसकेँ मैले।
हजुर।
अहिले हो, अहिले रङ्गे स्कुलमा पनि मैले अब हेर्नुहोस् रङ्गे स्कुलको अब कति राम्रो हेर्नुहोस्। रङ्गे भनेपछि रङ्गे सर, त्यो रङ्गे स्कुल भन्दा त जेलमा पनि स्कुल हुन्छ र भन्छ, त्यहाँ त रङदुङ स्कुल रहेछ नि त।
20।
जस्तै मलाई अब मोडर्न स्कुलमा गर्नुपर्ने छ, जस्तै तादोङ देउराली स्कुल, अब यहाँनिर इन्चे स्कुल सबै गरिसकेँ, वेस्ट पेनहरू सबै गरिसकेँ र यो सबै प्रोग्रामहरू गरिसकेँ, जाँडा सिना खानु भनेर होइन।
हजुर।
र विभिन्न किसिमको हामीले अझै स्कुलमा पनि मैले अब थुप्रै ठाउँ गर्नुपर्ने छ।
ज्यू।
अब यो चाहिँ मचुङ्गा, यो चाहिँ फलामबाट बनिन्छ।
हजुर।
यो चाहिँ यो मचुङ्गा चाहिँ कसरी बस्छ भने यो झ्याउकुरी कराएपछि चाहिँ घाम डुब्छ, अनि यो चाहिँ घाम डुब्छ र यो झ्याउकुरी चाहिँ यो एकदम सङ्गीत दिन्छ।
ज्यू। हजुर।
हेर्नुहोस्, यो चाहिँ एकदम घाम डुबाउँछ, रात पर्छ, रात परेपछि अनि भोलि बिहानै अब चराहरूले, यो चरा चाहिँ एकदम राम्रो राम्रो चराहरू छ, कल्चुरा चरा।
हजुर। हजुर।
बिहानै उठ्छु म त कस्तो नुहाइधुवाइ गर्छु, राम्रो मेरो बुढाले प्यारो गर्छ, छ्या छ्या त्यहाँ सुतिरहेको छु, छ्या छ्या भन्दै कालो चरा हो कल्चुराले सन्देश दिन्छ।
ज्यू।
तर हामी मान्छे चाहिँ सुतिरहेको छौँ बिचरा हो, यो यति छेरेर जान्छ हेर्नुहोस्।
हजुर। हजुर।
र यो चराहरू अनि जस्तै यो चाहिँ उहिलेको गीत, यो एलपी जोशीले गाएको, जोखुम तुलो भोरुङ पाती कसको माया ठुलो भनेर हो राणाज्यू, कसको माया ठुलो भनेर।
फेरि हजुर।
यो चाहिँ मचुङ्गा थियो, यो चाहिँ फलामबाट बनिन्छ र यो चाहिँ 5000 वर्ष अगाडिको बाजा यो सबै।
हजुर। हजुर।
यो चाहिँ यलम्बरको जमानाको बाजाहरू रहेछ। पहिला यलम्बर राजा थियो अरे। अनि यो फेरि बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो बिनायोले मन मेरा छिनायो दाइसैला आइआया आकाका आकाका।
हजुर।
यो चाहिँ एलपी जोशीले नै गाएको, यो पहिलाको गीत हो।
यो चाहिँ पहिलाका गीतहरू। हजुर।
खोला पारी मै माया लाउँदिन बर्खा लाग्यो धाइराख्नु पाउँदिन दाइसैला आइआया आकाका भन्ने यसरी गाएको थियो बुढाले।
हजुर, यो चाहिँ मचुङ्गाद्वारा, बिनायोद्वारा।
यो बिनायो, यो चाहिँ मालिङ्गोको मात्रै बनिन्छ, मालिङ्गोको बिनायो यो बनिन्छ तर त्यति राम्रो बन्दैन।
हजुर। अरू बाँसहरूबाट बन्न सक्दैन, आवाज दिँदैन।
यो आवाज यो चाहिँ राम्रो बस्छ मालिङ्गो।
हजुर।
यो चाहिँ बिनाबाट हार्मोनी हो, हार्मोनी क्यासियो हो, सबै हजुरबाबाहरू।
हजुर।
यो चाहिँ पहिला पहिलाको बाजाहरू, यो यसरी यो एकदमै हामीले जोगाउनुपर्छ। अब यो हेर्नुहोस् पुङ फेरि सुन्नुभयो सर,
यसको नाम चाहिँ?
यो चाहिँ चौरीको सिङ र गोरुको सिङ पनि बजाउँथ्यो उसले।
हजुर।
शङ्ख थिएन पहिला, मरौ परौ पूजा आजामा यो यसरी बजाउँथ्यो। ए यो त पुङ न पुछर भन्छ नि, तर पुङ देखेकै छैन, पुङ हो यो।
हजुर।
अनि यो चाहिँ मरौ परौमा कसरी बजाउँथ्यो यसरी, यता फेरि पनि गएको थियो पुङ न पुछर, त्यसले गर्दा पुङ न पुछर भन्छ नि सरहरूले पढाउँदाखेरि।
यो चाहिँ टुप्पा पनि काटियो, फेद पनि काटियो। ज्यू। हजुर।
त्यस्तै हेर्नुहोस् यो यसरी बजाइन्छ। यो चाहिँ अब एकदम पुरै उसको यो चाहिँ धामी झाँक्री लाउँदा पनि बचेन, यो डक्टर दबाई खुवाउँदा पनि बचेन। आयो है उसको जुन चाहिँ बाजे भनेर चाहिँ यो चाहिँ पहिला बाटो आउँथ्यो मरौ परोमा, मर्ने मान्छेले यो गरेर यो चाहिँ पुङ, यो चाहिँ पुङ है यसरी।
हजुर।
अनि यो चाहिँ यो अब यो चाहिँ देखेको छैन नानीहरूले, पुङ भने कसो छ अरूले पनि सुनिरहेको हुन्छ।
हजुर।
अनि यो चाहिँ फेरि यो चाहिँ जोगीको फेरि भन्छ, राति जोगीले फुक्छ नि त्यो।
हजुर।
होम आकाश बाँध्नु, पत्ता बाँध्नु हो, चार सुर बाँध्नु हो, चट्याङ नहानोस्, यहाँनिर पहिरो नजाओस्, हे बुढाबुढीहरू माथि भित्र सुत्नुहोस्, बाहिर ननिस्किनुहोस्, भगवतको केटाकेटीहरू बाहिर निस्किनुहोस्, चार सुर बाँध्नुपर्छ। होम स्वा होम सम आकाश बाँध्नु। यो हेर्नुहोस्, यो चाहिँ सिङ बजाउँछ भन्छ नि, सिङहरू होइन, यो चाहिँ फेरि यो चाहिँ बनारसको सिङ हो।
हजुर।
यो बजाएपछि कुकुरले पनि टोक्दैन जोगीलाई, त्यति साह्रो शक्ति छ कि यसको। अनि यो हौ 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 जोगी आयो, च्याउ डाँडा गरेको अहिले हौ भन्छ नि। अब त्यसले गर्दा यो हेर्नुहोस्, यो तपाईँको फेरि यो एउटा अनौठो फेरि तपाईँहरूलाई यो जति बस्नुभएको श्रोताहरूलाई सुनाउँछु।
हजुर।
यो चाहिँ विश्वमा अब अहिलेसम्म नाकले मुरली बजाउने अहिलेसम्म म मात्रै छु है, नाकबाट मुरली अनि मुखबाट चरा सुन्ने।
हजुर।
अब हेर्नुहोस् है सर, यो चाहिँ अझै चाहिँ क्यारे पछाडि चिया यलाम्बर बाजा भन्छ, यो बाँसको टुङ्ना हो, बाँसबाट बनाइन्छ।
हजुर।
यो चाहिँ यलाम्बरको जमानामा बजाउँदैछ। यो
हजुर।
5086 इयर्स भएपछि यो बाजा यो चाहिँ बनेको, 86 वर्ष, 5086 वर्ष भयो यो बाजा बनेको।
5086 वर्ष।
अब पहिला चाहिँ यो मात्रै थियो नि, यो बाँसको टुङ्ना मात्रै थियो।
हजुर।
त्यहाँबाट गिटार भयो, गिटारबाट सारङ्गी भयो, अब मादल, यहाँबाट मादल भयो।
मादलहरू निस्क्यो। हजुर।
अनि मादल कसरी बजाउँथ्यो नि यसरी, उकाली ज्यानको चेप्लेटी ढुङ्गा कान्छी म ट्याङ ट्याङ, खेताला बिसाउने कान्छी म ट्याङ ट्याङ, बारीको डिलमा छेउछेउमा गाई बाँध्ने, खलखट्टा गर्दैमा कोही छौ कि रिसाउने कान्छी म ट्याङ ट्याङ, कोही छौ कि रिसाउने कान्छी म ट्याङ ट्याङ। रङ्गितै खोला टिस्टै खोला छलाउँदै सिलगढी बगरमा, बाँसैको टुङ्ना बजाउँदै बीबी सुब्बा गाउँ सहरमा, उकाली ज्यानको चेप्लेटी ढुङ्गा कान्छी म ट्याङ ट्याङ, खेताला बिसाउने कान्छी म ट्याङ ट्याङ, हुइ हुइ यस्तो खालको थियो है।
हजुर।
अब उहिलेको गीतहरू कति राम्रो थियो। Hello check this मा सब अनि पिक पिक मर्छु बाख्रामा उसले चेक गर्छ, हेलो चेक चेक अनि मर्काउने।
ज्यू। यो चाहिँ हाम्रा युवा भाइ बहिनीको।
हजुर, हिजो मात्रै भेटेको माया प्रीति बसेको कस्तो खालको ग्यासाले खोजोस् क्यासा हेर्नु भने थुक्क लोग्नु यो यो आ आ नो क्लिप नो बाँकी थुक्क लोग्नु यो यो आ आ ओ मे खलमा छाक भेटिहाल्यो भने पारिहाल्छु पापु ओ या उ यो या। अब हेर्नुहोस् है, अब यस्तो अब अहिलेको भाइले त्यो नजुनेहरूको अब नजानेहरू कस्तो झिलिमिली।
हजुर।
अब उहिले अहिलेको यसो अब झिलिमिली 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 देउसुडे लाटो माटो चिप्लो माटो यो यो देउसुडे अब फरेन भइरहेको नि हो।
हजुर।
अब सरहरूले कसरी सिकाउँथ्यो पहिला, टिचर गुरुबा गुरुआमाले त यसरी पो सिकाउँथ्यो देउसी खेल्दाखेरि चाहिँ। झिलमिली झिलमिली देउसी राम बत्तीको लहै देउसी राम, झिलमिली झिलमिली देउसी राम, आहै भन भन भाइ हो देउसुरे, आहै रमाइलो तिहार देउसुरे, हिजो आउने माग्ने र थाङ्ने आज आउने।